नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालको अर्थतन्त्र श्रीलङ्का उन्मुख भइरहेको भनी अर्थविज्ञहरूले सुझाव दिइरहेका बेला फागुन महिनामा आएको विप्रेषण रेमिटान्सले राहत दिने संकेत। राष्ट्र ब्याङ्कका अनुसार 91 अर्ब रुपैयाँ भित्रियो। निर्वाचन आयोगले यसअघि गरेको निर्णय सच्यायो। स्थानीय तहका प्रमुख र उपप्रमुख मध्ये एकजना अनिवार्य महिला उम्मेद्वार हुनुपर्ने प्रावधान हटाइयो। धरान उपमहानगरपालिका 1 लक्ष्मी चोकमा रौदी खतिवड़ाले सञ्चालनमा ल्याएको रुवा उद्योगमा आगलागी, करिब 13 लाख रुपैयाँ बराबरको क्षति। मोरङको विराटनगरबाट एकजना भारतीय चिकित्सकलाई मानव अङ्गसहित मोरङ प्रहरीद्वारा पक्राउ। पक्राउ पर्नेमा भारत बिहार पूर्णिया जिल्ला पूर्णिया नगर पञ्चायतका आदित्य सिन्हा। स्थानीय तहको निर्वाचन स्थगित गराएर दुर्घटना गराउने पक्षमा आयोग नरहेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको दावी। निर्वाचन रकेटको गतिमा गइसकेको भनाई। नेपाल आदिवासी जनजाति महासंघ फोनिज 1 नम्बर प्रदेश कमिटिको तेस्रो पूर्ण बैठकमा मेनुका डुम्जन तामाङ पुरस्कृत। विष्णुमाया लालबहादुर राई स्मृति पुरस्कार प्रदान। र धरानमा युद्धकवि काङमाङ नरेश राईको काव्यकृति तेप्लायुमाथि वार्ता। अब समाचार विस्तारमा। नेपालको अर्थतन्त्र श्रीलङ्का उन्मुख भइरहेको भनी अर्थविज्ञहरूले सुझाव दिइरहेका बेला फागुन महिनामा आएको विप्रेषण रेमिटान्सले राहत दिने संकेत देखिएको छ। यही बीचमा सरकारले राष्ट्रिय ब्याङ्कका गभर्नरलाई निलम्बन गरेको अवस्था छ। आयातमा उच्च वृद्धि तथा विदेशी मुद्रा सञ्चित घट्दो क्रममा रहेका कारण अर्थतन्त्र धाराशाही हुने अनुमान गरिँदै आएको छ। राष्ट्र ब्याङ्कका अनुसार फागुन महिनामा वैदेशिक रोजगारमा गएका नेपालीहरूले 91 अर्ब रुपैयाँ बराबरको विदेशी मुद्रा भित्राएको जनाएको छ। माघमा 71 अर्बमा सीमित थियो, फागुनमा 28% वृद्धि भएको छ। बैंकले मंगलबार सार्वजनिक गरेको 8 महिनाको तथ्याङ्कका आधारमा रेमिटान्सको अवस्थाबारे जानकारी दिएको हो। कोरोना महामारीका कारण नेपालमा रेमिटान्सको आउने दर 70 देखि 80 अर्बको हाराहारीमा रहेको थियो। यस वर्षको सबैभन्दा बढी रकम भित्रिएको हो। नेपालमा वैदेशिक व्यापारतर्फ आर्थिक वर्ष 2078-79 को 8 महिनामा कुल निर्यात 82.9% वृद्धि भई 1 खर्ब 47 अर्ब 75 करोड रुपैयाँ पुगेको छ। आयातको कुरा गर्दा चालु वर्ष फागुनमा 38.6% वृद्धि भई 13 खर्ब 8 अर्ब 73 करोड रुपैयाँ पुगेको छ। बैंकका अनुसार 2078 असार मसान्तमा 13 खर्ब 99 अर्ब 3 करोड रुपैयाँ बराबर रहेको कुल विदेशी विनिमय सञ्चित फागुन मसान्तसम्म आइपुग्दा 11 खर्ब 71 अर्ब कायम भएको छ। यो 16.3% गिरावट हो। राष्ट्र बैंकले जारी गरेको आर्थिक विवरण अनुसार फागुन महिनामा बजार मूल्य बढेको देखिन्छ। निर्वाचन आयोगले यसअघि गरेको निर्णय सच्याएको छ। आयोगले स्थानीय तहका प्रमुख र उपप्रमुख मध्ये एकजना अनिवार्य महिला उम्मेद्वार हुनुपर्ने प्रावधानलाई हाल आएर सच्याएको हो। राजनीतिक दलहरूले एउटा चुनाव चिन्हबाट मात्रै लडेको हकमा महिला अनिवार्य नगर्नुपर्ने गरी सच्याएको हो। यसअघि राजनीतिक दलहरूलाई निर्देशन दिँदै आएको आयोगले प्रमुख तथा उपप्रमुख मध्ये एकमा महिला उम्मेद्वार अनिवार्य गर्नुपर्ने व्यवस्था गरेको थियो। संविधानले पनि अनिवार्य रूपमा एक पदका लागि महिलालाई अनिवार्य गरेको अवस्था छ। चैत्र 16 गते आयोगले राजनीतिक दलहरूलाई 17 बुँदे निर्देशन दिएको थियो। उक्त बुँदाको 6 नम्बरमा स्थानीय तहको प्रमुख र उपप्रमुख वा अध्यक्ष र उपाध्यक्षको पदमध्ये कुनै एक पदमा मात्र उम्मेदवारी दिने राजनीतिक दलले महिला मनोनयनको व्यवस्था गर्नुपर्ने भन्ने उल्लेख थियो। तर राजनीतिक दलहरूले आयोगको यो व्यवस्था निर्वाचन कानुन विपरीत हुने भन्दै आलोचना गरेपछि आयोग पछि हटेको हो। मंगलबार एक सूचना जारी गर्दै प्रमुख र उपप्रमुख मध्ये एक पदमा मात्र उम्मेदवारी दिएमा महिलालाई प्राथमिकता दिन भनेको छ।
धरान उपमहानगरपालिका 1 लक्ष्मीचोकमा रौदी खतिवड़ाले सञ्चालनमा ल्याएको रुवा उद्योगमा आगलागी हुँदा करिब 13 लाख रुपैयाँ बराबरको क्षति भएको छ। सरोज आचार्यको जग्गामा सञ्चालनमा ल्याएको खतिवड़ाको रुवा उद्योगमा विद्युत सर्ट भई मंगलबार साँझ 6:30 बजेदेखि आगो लाग्न थालेको स्थानीयले जानकारी दिएका छन्। धरान उपमहानगरको दुईवटा दमकल, स्थानीय जनपद प्रहरी, सशस्त्र प्रहरीको सहयोगमा आधा घण्टापछि पूर्ण नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय धरानले जानकारी दिएको छ। टिनले बारेको उद्योगमा कपडा पेलेर रुवा बनाइँदै आएको थियो। मोरङको विराटनगरबाट एकजना भारतीय चिकित्सकलाई मानव अङ्गसहित मोरङ प्रहरीले पक्राउ गरेको छ। भारत बिहार पूर्णिया जिल्ला पूर्णिया नगर पञ्चायतका 26 वर्षीय आदित्य सिन्हालाई सीमा सुरक्षा बल रानीबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। सिन्हा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अध्ययन गरेका विद्यार्थी हुन्। उनले सन् 2016मा प्रतिष्ठानबाट इन्टर्नसिप गरेको प्रहरीले जनाएको छ। सिन्हाको साथबाट मानव खप्पर, खुट्टाको हड्डी, हातको हड्डी, करङको हड्डी, बङ्गराको हड्डी, काँधको हड्डी, घाँटीको हड्डी, हिपको हड्डी, ढाडको हड्डी, औँलाको हड्डी र कुर्कुच्चाको हड्डी गरी 46वटा अङ्ग बरामद गरेको हो। उनलाई आवश्यक अनुसन्धान र कारवाहीका लागि इलाका प्रहरी कार्यालय रानीमा बुझाइएको सशस्त्र प्रहरी बलले जनाएको छ। सिन्हाले भारतका सङ्ग्रहालयमा बिक्रीका लागि मानव अङ्ग लैजान खोजेको आशंका प्रहरीले गरेको छ। पक्राउ परेका सिन्हाले भने आफूलाई मानव अङ्ग ओसार पोसार अवैध हो भन्ने जानकारी नभएकाले भारत लैजान लागेको बताएका छन्। उनले साथीले दिएका कारणले लिएर गएको बताएका छन्। प्रहरीले विराटनगरको ढाटबाट गत असोज 18 गते मारुति भ्यानमा हालेर भारत लैजाँदै गरेको तयारीका अवस्थामा मानव खप्पर 28वटा र मानव हातखुट्टा 10वटा बरामद गरेको थियो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तहको निर्वाचन स्थगित गराएर दुर्घटना गराउने पक्षमा आयोग नरहेको दावी गर्नुभएको छ। हिजो मोरङको विराटनगरमा सम्पन्न पत्रकार सम्मेलनमा उहाँले निर्वाचन रकेटको गतिमा गइसकेकाले रोकेमा दुर्घटना निम्तिने बताउनुभयो। आयुक्त थपलियाले स्थानीय तहमा उम्मेदवारी दिनेहरूले राजीनामा नदिए पनि निर्वाचन कानुन अनुसार पद त्याग गरेको घोषणा गरी उम्मेदवारी दर्ता गराउनु पर्ने बताउनुभयो। उहाँले निर्वाचनलाई स्वच्छ र मर्यादित बनाउन आयोगले संविधान र निर्वाचन कानुन अनि दलका नेता, सांसद र नागरिक समाजको सुझाव अनुसार स्थानीय पालिकामा उम्मेद्वार बन्न चाहनेहरूले पदबाट राजीनामा दिनुपर्ने आचार संहिता निर्माण गरेर 25 चैत्रदेखि लागू गराएको जानकारी दिनुभयो। तर सर्वोच्चमा विचाराधीन रहेको मुद्दा फैसला नभएमा वा विपक्षमा भएमा पनि कानुन अनुसार उम्मेद्वार बन्न चाहने जनप्रतिनिधिहरूले लिखित रूपमा स्वघोषणा गरेर मात्र उम्मेदवारी दर्ता गराउन पाउने कानुनी व्यवस्था भएको पनि उहाँले जानकारी गराउनुभयो। नेपाल आदिवासी जनजाति महासंघ फोनिज 1 नम्बर प्रदेश कमिटिको तेस्रो पूर्ण बैठकमा मेनुका डुम्जन तामाङलाई पुरस्कृत गरिएको छ। उनलाई धरान 11 की समाजसेवी शिव बान्तवाले आफ्नो आमा बुवा विष्णुमाया लालबहादुर राई स्मृतिको स्थापना गरेको 5105 रुपैयाँसहित सम्मानपत्रबाट पुरस्कृत गरिएको हो। मंगलबार धरानमा तेस्रो पूर्ण बैठक तथा बधाई ज्ञापन कार्यक्रममा सम्मानित गरिएको प्रदेश 1 अध्यक्ष सन्तवीर लामाले बताउनुभयो। यस क्रममा हालै चितवनमा निर्वाचित केन्द्रीय पदाधिकारीलाई बधाई ज्ञापन गरिएको छ। गजुरधन राईको अध्यक्षतामा निर्वाचित पदाधिकारीलाई फेटा गुथाएर सम्मान गरिएको अध्यक्ष लामाले बताउनुभयो। कार्यक्रममा वक्ताहरूले आदिवासी जनजातिको मुद्दालाई स्थापित गराउनका लागि फोनिजकर्मी पत्रकारहरूले भूमिका खेल्नुपर्ने बताएका थिए। अग्रज पत्रकार हर्ष सुब्बाले फोनिजकर्मीहरूले आफ्ना मुद्दा स्थापित कसरी गर्ने भन्ने विषयमा केन्द्रित गर्ने बेला भएको बताउनुभयो। उहाँले आदिवासी जनजातिको मुद्दा ओझेलमा छ, शिथिल छ, सुसुप्त रहेको बताउनुभयो। फोनिज प्रदेश 1 का सल्लाहकार भक्त शेर राईले हाम्रा कलमहरू आदिवासी मुद्दाहरूमा केन्द्रित हुनुपर्ने बताउनुभयो।
कार्यक्रममा नेपाल पत्रकार महासंघकी पूर्व केन्द्रीय सदस्य निलिफा सुब्बा, नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनक ऋषि राई लगायतले पनि आदिवासी मुद्दामा केन्द्रित हुन आग्रह गर्नुभयो। मोरङ प्रहरीले ज्यान मार्ने उद्योग मुद्दाका फरार अभियुक्त सहित दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार विराटनगर महानगरपालिका 8 का सेराजुल मियालाई पक्राउ गरिएको हो। उनले सोही ठाउँका अफाक आलामलाई चैत्र 24 गते खुकुरी प्रहार गरी गम्भीर घाइते बनाई फरार रहेका थिए। प्रहरीले चैत्र 27 गते पक्राउ गरी 5 दिनको म्याद थप गरेको छ। त्यस्तै चैत्र 26 गते राति मोरङ जहदा गाउँपालिका 1 लङ्का टोलबाट 32 वर्षीय मुन्ना मलाहालाई 14 केजी गाँजासहित पक्राउ गरेको छ। लुकाई छिपाई लाँदै गरेको अवस्थामा अस्थायी प्रहरी चौकी भेडियारीको टोलीले पक्राउ गरी 5 दिनको म्याद थप गरिएको छ। यस्तै विराटनगर महानगरपालिकाबाट भन्सार छली ल्याउँदै गरेको अवस्थामा 2,60,000 भन्दा बढी मूल्यको लत्ता कपडासहित खाद्यान्न बरामद गरेको छ। प्रहरीले चैत्र 27 गते बरामद गरी आवश्यक कारवाहीका लागि मूल भन्सार कार्यालय रानीमा बुझाएको छ। झापाको शिवशताक्षी नगरपालिकाको खोलामा डुबेर एक महिलाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। 11 नम्बर वडाकी 60 वर्षीय सञ्चमाया विकको स्थानीय झरना खोलामा डुबेर मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका डीएसपी एवं प्रवक्ता बसन्त पाठकका अनुसार नानीलाई विद्यालय पुर्याएर फर्कने क्रममा उक्त खोलामा डुबेकी थिइन्। मादक पदार्थ सेवन गरेका कारण खोलामा डुब्दा ज्यान गएको हो। धरानमा युद्धकवि काङमाङ नरेश राईको काव्यकृति तेप्लायुका विषयमा वार्ता गरिएको छ। धरान रिडर्स ग्रुपको आयोजनामा महेन्द्र बहुमुखी क्याम्पस परिसरमा राईको काव्यकृति तेप्लायुको विषयमा चर्चा गरिएको हो। कवि राईले युद्धले विध्वंस मात्र हुन्छ भन्ने बुझाइरहेकाले त्यसलाई चिर्नका लागि युद्ध कविता मार्फत युद्धले सिर्जना पनि गर्छ भन्ने बुझाउन खोजेको बताउनुभयो। युद्ध साहित्य नेपाली साहित्यको पाटो हो भन्ने बुझेर सुरु गरेको बताउनुभयो। टिप्पणीकार डाक्टर रामजी तिम्सिनाले कवि राईले लेखेका कविताहरूमध्ये सबैभन्दा राम्रो लेख्ने युद्धमा नै रहेको बताउनुभयो। उहाँले युद्धमा चाहिँ कविता आएको बताउनुभयो। त्यस्तै अर्की टिप्पणीकार डाक्टर इन्दिरा मिश्रले युद्धमा पनि कोमलता ममता हुँदा रहेछन् भन्ने कृतिले देखाउन खोजेको बताउनुभयो। उहाँले कृति लाहुरेको ऐतिहासिक दस्तावेज हो कि भन्ने देखाइएको बताउनुभयो। अन्त्यमा कविता तथा कृतिका विषयमा कवि बम देवानले आफ्ना विचार प्रस्तुत गर्नुभएको थियो। रिडर्स ग्रुपका सदस्य अनुप योन्जनको सभापतित्वमा कार्यक्रम सम्पन्न भएको हो। नेपाल आइस तेस्रो मिस उर्लाबारीको ताज मिक्लाजुङ निवासी दिया दाहालले जितेकी छन्। मोरङ उर्लाबारीको होटल ग्रान्डमा सोमबार सम्पन्न फाइनलमा प्रमुख निर्णायक भीषण राईले सोधेको प्रश्नको सटिक जवाब दिँदै ताज जितेकी हुन्। ताजसँगै नगद 50,000 रुपैयाँ सहित ट्रफी जितिन्। उर्लाबारीकी ज्वाला लिम्बू फर्स्ट रनर अप र अङ्किता कटवाल सेकेन्ड रनर अप बनिन्। उनीहरूले नगद 30,000 र 20,000 रुपैयाँ प्राप्त गरे। महिलाहरूको अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्ने उद्देश्यले कार्यक्रम गरिएको आयोजक सेन्ट्रल फेसन हबका अध्यक्ष जीवन चिमरियाले जानकारी दिनुभयो। विजेताहरूलाई उर्लाबारी नगरका प्रमुख खड्ग फागोले पुरस्कार वितरण गर्नुभएको थियो। यसअघि सन् 2013मा निमिता आङबुहाङ र सन् 2018मा रुसाली केसीले जितेका थिए। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेपालको अर्थतन्त्र श्रीलङ्का उन्मुख भइरहेको भनी अर्थविज्ञहरूले सुझाव दिइरहेका बेला फागुन महिनामा आएको विप्रेषण रेमिटान्सले राहत दिने संकेत। राष्ट्र ब्याङ्कका अनुसार 91 अर्ब रुपैयाँ भित्रियो। निर्वाचन आयोगले यसअघि गरेको निर्णय सच्यायो। स्थानीय तहका प्रमुख र उपप्रमुख मध्ये एकजना अनिवार्य महिला उम्मेद्वार हुनुपर्ने प्रावधान हटाइयो। धरान उपमहानगरपालिका 1 लक्ष्मी चोकमा रौदी खतिवड़ाले सञ्चालनमा ल्याएको रुवा उद्योगमा आगलागी, करिब 13 लाख रुपैयाँ बराबरको क्षति।
मोरङको विराटनगरबाट एकजना भारतीय चिकित्सकलाई मानव अङ्गसहित मोरङ प्रहरीद्वारा पक्राउ। पक्राउ पर्नेमा भारत बिहार पूर्णिया जिल्ला पूर्णिया नगर पञ्चायतका आदित्य सिन्हा। स्थानीय तहको निर्वाचन स्थगित गराएर दुर्घटना गराउने पक्षमा आयोग नरहेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको दावी। निर्वाचन रकेटको गतिमा गइसकेको भनाई। नेपाल आदिवासी जनजाति महासंघ फोनिज 1 नम्बर प्रदेश कमिटिको तेस्रो पूर्ण बैठकमा मेनुका डुम्जन तामाङ पुरस्कृत। विष्णुमाया लालबहादुर राई स्मृति पुरस्कार प्रदान। र धरानमा युद्धकवि काङमाङ नरेश राईको काव्यकृति तेप्लायुमाथि वार्ता। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।